अहिलेको जमानामा बहुविवाहलाई वैधता दिन सकिन्छ? राइट, म त मैदानमा आउने वालो छु यसलाई लिएर। हुँदै हुँदैन, बहुविवाह हुँदैन। यो असभ्यता र जङ्गली व्यवहार हो। यो जमानामा आएर बहुविवाहलाई वैधता दिने भन्ने कुरा कल्पना नै गर्न सकिँदैन, हुँदैन, मानिँदैन, हुन दिइँदैन। बल्कि यो
ज्ञानेन्द्र राजै होइनन्, त्यति बेला पनि राजै थिएनन् भन्ने किसिमको आशय दिए। उनको आशय
सर ननसेन्स कुरा कसले भन्ने यस्तो कुरा? अनि उनीहरूले बनाएको हो नि त। ज्ञानेन्द्रले आफूलाई आफूलाई राजा बनाएको हो र? केपी ओलीको के दिमागी समस्या आइसक्यो कि क्या हो? सेन्सलेस कुरा होइन भने यो। केपी ओली किन मातिएका हुन् मैले बुझिनँ। अब जहिले पृथ्वीनारायण शाहले चाहिँ कोनि के कोनि के मारकाट, अनि आफूले नि त अनि मारकाट गरे होइन आफूले 14 वर्ष जेल मार काटे।
मारकाट गरेका हुन् भनेर उनले त के को एकता, मारकाट गरेकोलाई एकता भन्ने भनेर भने पृथ्वीनारायण शाहले
अनि माओवादीले के गरेको, उनीहरूले के गरेको त झापा आन्दोलन मारै काटेर 8-10 जना मान्छेको धर्मप्रसाद ढकालको टाउको त यिनले नै काटेको भनेर 14 वर्ष त झेलै हालेका छन्। हालाकि यिनीहरूको होस गुमिसक्यो के हो यिनीहरूको के हो मैले बुझ्दै बुझ्दिनँ। प्रधानमन्त्री त त्यस्तो छ भने यी त टिके सांसद के हुन्छ र? उनको त सानी एकजना भाइकै उमेरकी बच्ची हुन्, टिको लगाइदियो, सांसद बनाइदियो, दे दिया बन्दुक हो गया हवलदार, यो देशको चलन यो छ, त मन्त्री भइस् भनेपछि के भनेको कमरेड निलले म बुझ्दै बुझ्दिनँ। यिनकै कुरा गर्ने भने यिनको चुम्माचाटीदेखि लिएर यो हृदयेन्द्रसम्मको अन्तराल र ज्ञानेन्द्र शाहीसम्मको द्वन्द्वलाई मध्यनजर गर्ने भने उनीहरू पुरै छाइराखेका छन् त। अनि ऊ राजकुलमा जन्मिनु उसको छनौट होइन नि त, राजकुलमा जन्मियो। उनको बाबुले म राजै हुन्न भनिसक्यो, हजुरबाबुले गद्दी नै छोड्यो। किन यसरी चाहिँ उत्पात गर्छ गोर्खा, मैले कुरै बुझिनँ। होइन, अब राजा ज्ञानेन्द्र राजै होइनन्, त्यो ननसेन्स कुरा होइन। राजा ज्ञानेन्द्र अहिले राजा छैनन्, हिजो उनी अधिराजकुमार थिए। यिनीहरूले आफ्नो राजालाई मारे, यिनीहरूले नै मारेको भन्नु पऱ्यो नि त, किनभने सरकारमा त यिनीहरू थिए नि त, ज्ञानेन्द्र त कहाँ थियो कहाँ थियो नि त, होइन? सत्य कुरा भनिदिएको क्या म एउटा हिस्टोरियनको हिसाबले, तेरो मेरोबाट मैले भनेको होइन। मैले खुल्लम खुल्ला भनेको छु, म राजतन्त्रवादी होइन, म गणतन्त्रवादी हुँ। तर हिस्टोरियनको भूमिकामा म जहाँ उभिन्छु भनेपछि न्याय गर्नु परेन। पत्रकार सबै चोर हुन्छन् मैले भन्न मिलो? होइन, यो त ठग हो भन्थ्यो पत्रकारले, सुरेन्द्र केसीले भनेको भनेर पिट्दिए डङ्का। अब यस्तो चाहिँ छ, भाइरलको थ्योरी यस्तो छ। आज यो हामीले कुरा गरिरहँदा उनी अहिले कहाँ गइरहेछन्? आज गए हिजो कि जाने कि गइसके, कहाँ गएका हुन्?
गइसक्यो।
तुर्कमेनिस्तान पुगिरहेका छन्। के काम हो र त्यो तुर्कमेनिस्तानको? होइन, अब उत्तर कोरियामा भए त यिनीहरूलाई त फाँसी हुन्थ्यो, जापानमा हो भनेदेखि राजीनामा दिइन्थ्यो। अब यी त निर्लज्ज नकचराउने लाज घिन के पनि लाग्दैन। किन मैले सुरुदेखि नै हेर्नु ठग हुन्, कम्युनिस्टहरू पनि भनिदिएको छ। अब ठगको के कुरा गरायो भर? आज एउटा कुरा भन्छ, भोलि अर्को एउटा। ठगले जताबाट नै आफ्नो स्वार्थ लिनुपर्ने हुन्छ।
म बोल्दिनँ तपाईँको त्यो फटाइको मिडियामा बोल्छु।
दोस्रो कुरो, दोस्रो कुरो सुन्नु, फटाइ मिडिया नभन्नु होला।
फटाइ मिडिया त यो फटाइ हो
को तपाईँ फटायो कि म फटायो भन्ने कुरा आयो यहाँनिर बाबा।
यस
किन भन्नु न, किनभने तपाईँ जब जब राष्ट्र संस्थाको चाहिँ मुद्दा उठ्दै गर्छ, जब जब देशमा चाहिँ जनताहरू जागृत हुन्छन्, तब तब तपाईँ यहाँ आउनुहुन्छ। के का लागि आउनुहुन्छ शक्तिपीठहरूको चाहिँ भित्र प्रश्नलाई यो कुरोमा जवाफ दिनुहोस्।
के यो तपाईँको यो घरको प्या हो?
यो त गजब बेइज्जती भन्छ नि टिकटकतिर, यो त गजब बेइज्जती हो नि।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
काली बाबा जो नेपालमा र भारतमा प्रख्यात छन्, उनलाई मोदीका नजिक छन् उनी भनेर पनि कतिपयले हेर्ने गर्छन्। उनको पनि विवाद आएको छ अहिले। जुन हिसाबले उनी जब जब नेपाल आउँछन् तब चाहिँ हिन्दू राष्ट्र राज संस्थाको मुद्दा उठ्छ, तपाईँ आइसकेपछि झन् त्यो सेलाउँछ, तपाईँले विभिन्न ठाउँमा पैसा दिन्छु भनेर भन्नुहुन्छ, दिनु हुँदैन स्कुलहरूमा भन्ने किसिमका उनका पनि विवादहरू आइरहेछन्। यसलाई कसरी नियालिरहनु भएको छ? नेपालमा एकपछि अर्को विवादहरू उत्पन्न भइरहेछन्, धार्मिक गुरुहरू पनि अब अछुत रहेनन्।
अब मेरो त अरूको भन्दा भिन्न विचार के छ भने यी मानिसहरू पनि वास्तवमा धार्मिक आवरण मात्रै हो, धार्मिक मान्छे होइनन्। धर्मान्धतालाई म धार्मिक पनि ठान्दिनँ। वास्तवमा सबै मान्छे धार्मिक हुनु जरुरी छ, कोही पनि धर्मान्ध हुनु चाहिँ हानिकारक हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब यी बाबाहरूको कुरा गर्दाखेरि त अधिकांश बाबाहरू चाहिँ आय आर्जनमा लिप्त भएको देखिन्छ। अब जब बाबाको भेषमा धर्मको आवरणमा चाहिँ कमाउनेतिर लागिन्छ भनेपछि त त्यो त जन्मिँदै विवादास्पद हरकत हो। अब कति पैसा दिए कति पैसा दिएनन् भन्ने कुरा, अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा उनीहरूले कहाँबाट ल्याउँछन् र कुन स्रोतबाट चाहिँ त्यो पैसा त्यहाँ वितरण गर्छन् त? दिए भने पनि त्यो कस्तो पैसा हो त? कालो पैसा हो, सन्देहास्पद पैसा हो, गलत कामको लागि पैसा हो, के को लागि पैसा हो त?
उनले आफ्नो गृह जिल्लामा 1 करोड दिने एउटा स्कुललाई बाचा गरेका रहेछन्, त्यो पैसा आएन, 11 लाख मात्रै आयो, पछि उनले 11 लाखै भनेको भन्ने जस्तो कुराहरू पनि आयो।
होइन, त्यो गौण कुरा भयो। 1 करोड एउटा जोगीले 1 करोड रुपियाँ कहाँ ल्याएर दिने भन्नु त कहाँबाट आउँछ जोगीलाई 1 करोड?
उनले किन बोले होला नि त?
अब त्यसैले उनीहरू
जबकि उनले अन्न खाएको छैन मैले वर्षौँदेखि भनेर उनी आफै टेलिभिजनमा आएर भन्छन्, बोल्छन्, अन्नविहीन उनले मालै माला पहिरेर हिँडेका छन्।
अनि त्यो सबै पाखण्ड हो। त्यो म त्यो कुनै पनि कुरा म पत्याउँदिनँ। अन्न नखाएर, ब्रह्मचर्य भएर, रुद्राक्षको माला लगाएर, पहेँलो लुगा लगाएर, चन्दन धर्केर धर्म हुन्छ भन्ने कुराको नै म विपक्षमा हुन्छु। त्यसरी हुँदैन। धर्म भनेको एउटा जीवन दर्शन हो, धर्म भनेको समाज कल्याण हो, मानव कल्याण हो। त्यसको लागि कुनै पनि किसिमको पाखण्ड र आडम्बर आवश्यक छैन। साउथ एसियाका यी धर्मगुरुहरूको आचरण र आवरण हेर्दाखेरि चाहिँ उनीहरू त्यहाँभन्दा माथि छैनन्। कुनै पनि यस्तो धर्मगुरु मैले देखेको छैन जसले समाजलाई चाहिँ प्रभाव पार्न सकेको। उसले खालि पिछलग्गु बनाउने, खुट्टा ढोग्न लगाउने, गोडा मिच्न लगाउने, अन्धविश्वास जगाउने यो मात्रै काम गरेको मलाई जहाँसम्म मलाई थाहा छ। फलस्वरूप भारतमा त राजपालजी महाराज पनि जेलमै जस्तो राख्छ, आसाराम बाबु जेलमै छन्, राम रहिम जेलमै छन्, चन्द्रा स्वामी जेलमै थिए, दिवंगत भइसके होला। अब सिख गुरुद्वारामा त इन्दिरा गान्धीले चाहिँ सैनिक हस्तक्षेप नै गर्नु पर्यो, तिनको नाम भिन्डरवाले थियो। त्यहाँबाट उत्पन्न भएको दुष्प्रभावले इन्दिरा गान्धीको मात्रै ज्यान गएन, धर्मकै नाममा लड्ने, जातिकै नाममा लड्ने चाहिँ लिट्टेको कारण राजीव गान्धी जस्तो एउटा होनहार राजनेताले पनि ज्यान गुमाउनु पर्यो हामी देखिरहेछौँ। अब यिनीहरूको पेरिफेरी त यही हो। अब यसमध्ये को कहाँ हो, के हो, कति हो, त्यो चाहिँ अब अनुसन्धानले मात्रै भन्न सकिने कुरा हो। बाहिर यी पनि अब त्यो पतञ्जलि भन्ने कस्तो बदनाम भयो त, त्यस्तो पनि हो। पतञ्जलीले गुरुले नै बोलाएर चाहिँ तिमीहरूले यो सब के गरेको, कसरी भयो, तिमीहरू मेरो नाम बदनाम गर्ने भन्नुपर्नेमा भन्दैनन् नि त, किनभने कमिसन त्यहाँ पनि पुगेको छ। ठुल्ठुलो कुरा बालकृष्ण स्वामीको भनेर अस्ति म सुनिरहेको थिएँ, ठुल्ठुलो कुरा गर्दै गरेको मैले सुन्थेँ। म चाहिँ यिनीहरूमाथि भर गर्दिनँ। यिनीहरू चाहिँ सन्देहास्पद मानिसहरू हुन्, यिनीहरू धार्मिक आवरणमा चाहिँ व्यापार गर्ने मानिसहरू हुन्। धर्मको नाममा जब व्यापार गरिन्छ भने धर्म बदनाम हुन्छ, अन्त गएर धर्मलाई त्यसले बदनाम गराउँछ। यहाँ चाहिँ क्रिस्चियन भए फलानु भए भनेर अरूलाई गाली गरेर साखुलले पल्टिन खोज्छन्। आफ्नो बागमतीको अनुहार त्यस्तो छ। धार्मिक आचरणमा मान्छेले एउटा केही पनि प्रतिफल पाएको छैन, त्यहाँबाट धर्म बदनाम हुन्छ। कतिलाई छुवाछुत बनाएछ, कतिलाई चाहिँ महिला विभेदको शिकार बनाइएको छ। अब कथावाचक के अरे कथावाचक भनेको छ, पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर स्वास्नीलाई कुटिरहेछ। खोइ त धर्म र यो त मिल्दै मिलेन नि। यसबाट पनि के देखियो भने यी मानिसहरू धार्मिक मानिसहरू हुन्, धार्मिक पाखण्डहरू हुन् यिनीहरू। यस्ताले धर्मको बदनामभन्दा परतिर केही पनि गर्दैनन्। अब यो तपाईँले भन्नुभएको बाजेको चाहिँ ठ्याक्कै के कुरा हो, कसो कुरा हो, त्यो मलाई थाहा छैन। मैले चाहिँ अब म अनुसन्धानको विद्यार्थी भएको हुनाले थाहा नपाइकन थाहा नपाएका कुरामा हात हाल्नु राम्रो हुँदैन। तर एज ए होल चाहिँ मैले साउथ एसियामा हिन्दू धर्मको आवरणमा धर्मकर्म गर्ने मानिसहरूमा मैले धार्मिक भावना देखाएको छैन। यी पनि अब काहीँ चाहिँ अब के कोटी होम भन्छन्,
अहिले जो पनि पशुपतिमा 7-7वटा कोटी होम प्रवचन भनेर 7 ठाउँमा छ।
अब हो यस्तो गर्छन्।
सानसाना बच्चाहरू, महिला लेडिजहरू पनि त्यहाँ कथावाचक बन्छन्। त्यसको क्राइटेरिया केही हुने हो कि के हो?
अब त्यो चाहिँ जो बच्चीको मैले पनि सुनेको थियो होइन, उनी चाहिँ हो यस्ताको बदनाम हुन्छ क्या बरु, किनभने यिनीहरू आफैमा राम्रो ट्यालेन्ट त हुन्छ नि त। कोही काहीँ चाहिँ 10 वर्षकोले कथा वाचन गरेको, काहीँ 10 वर्षले भजन गाइराखेको, काहीँ चाहिँ भविष्यवाणी गरिराखेको, सारा यी पनि एउटा कुन चाहिँ थियो माथि 5 करोड दिए प्रधानमन्त्रीले भनेर भन्थे। त यो आवरणमा यिनीहरूले यो काम गरिरहेछ क्या, त यो खेदजनक हुन्छ। यस्तो गर्नु चाहिँ उचित हुँदैन। प्रतिभा छ भने त्यो प्रतिभालाई कसरी समाज कल्याणमा समर्पित गर्ने भन्ने चाहिँ एउटा school of thought not bad, त्यो चाहिँ राम्रो नै हुन्छ। तर हाम्रो आचरण र अभ्यास हेर्दाखेरि हामीले ठिक काम गरिरहेका छैनौँ। म पतञ्जलीको कुरा गर्दै थिएँ, अब पतञ्जलीको नाममा उनीहरू जग्गा दलाली गरिरहेछ त्यहाँ, अब गैर कानुनी काम गरिरहेछ। उनीहरूले चाहिँ हदबन्दीको जग्गा सरकारलाई दुष्प्रभावित पारेर चाहिँ हत्याएका छन् र चाहिँ बिक्रीबट्टामा त्यो जग्गा त्यो पतञ्जलीको नाममा त्यो काम गर्नु मिल्छ त्यो? त्यसमा गुरुले यो के भएको, कसरी पतञ्जलीको नाम जोडिएको साथमा यस्तो हुन पुग्यो, तिमीले 24 घन्टाभित्रमा यो भरपर्दो गरी स्पष्टीकरण देऊ भनेदेखि म नेपालमा भएका मेरा जति पनि गतिविधिहरू छन् म स्थगन गरिदिन्छु भन्न सक्नुपर्छ। बालकृष्ण उल्टो करार हिँडिरहेछन्। त्यसरी हुन्छ? त्यसरी जस्टिफिकेसन हुनसक्छ? केही न केही गडबडी त्यहाँ भएको छ, भएको छ भने के भएको छ? ठ्याक्कै दुधको दुध पानीको पानी हुनुपर्छ। पतञ्जलि चाहिँ बदनाममा जान हुँदैन र पतञ्जलि आवरणमा व्यापार गर्न पनि पाइँदैन। अझ पतञ्जलिले त व्यवसायका विभिन्न शाखा प्रशाखाहरू पनि दिइदिएको छ, सामान वितरण गर्ने कुरा भएको छ, त्यसमा कमिसन होला यावत कुराहरू राम्रै छ नि त व्यवसाय हो, त्यसलाई बरु गर्नु एउटा कुरा हुन्छ, तर यो धन्दा गर्नु त स्वीकार्य छैन नि त। तर यो पनि भएको चाहिँ पाइयो। यो सबै दृष्टान्त हेर्दा आदिदेखि अन्त्यसम्म हिन्दू धर्मको नाममा चाहिँ यस्ता किसिमका बाबाहरूले जो जे गरिराखेका छन् त्यो चाहिँ मैले देख्दा पाखण्डपूर्ण छ, परिणामदायी छैन।
अहिले समाजवादी विशेष गरी यसको विवाद छ, माधव कुमार नेपाल र झलनाथ खनाल बीचको विवाद। झलनाथ खनालले एउटा टेलिभिजन कार्यक्रममा हामीले एमाले पार्टी फुटाउनु चाहिँ गलत भएछ, त्यो चाहिँ गल्ती भएछ भनेर स्वीकार्छन् उनले। त्यो स्वीकारिसकेपछि माधव नेपालले चाहिँ त्यस्तो भनेको भने पार्टी छोडेर जाँदा हुन्छ। त्यहीँबाट सुरु भएको विवाद अहिले पार्टी विभाजन हुन्छ कि अब के हुन्छ, टसलमा एउटा परिणत भएको छ।
अब यो त मैले त डे वानमै भनेको पार्टी फुटाउनु अपराध हुन्छ। माकुने जस्तोको बहकाउमा लागेर झलनाथ जस्तोले सम्मति दिनु अर्को गल्ती हुन्छ। मैले अनेकचोटि भने। अब उनीहरू त जान्ने ठुला होइन, प्रधानमन्त्री भएका, मन्त्री भएका, नेता भएका, हामीले भनेको कुरा त के कन्सिडरेसनमा आउँथ्यो र? तर मैले त डे वानमै भनेको हुँ नि यो गलत हो। पार्टी फुटाउनु कुनै हालतमा कुनै पनि पार्टी क्या, त्यो एमाले मात्रै होइन, अहिले माओवादीमा कुरा आइरहेछ, आउटराइट पार्टी फुटाउनु कुरा गलत हो होइन। अब उनीहरूलाई लाजै हुँदैन। अब अहिले आएर उनीहरू चाहिँ छटपटाउँछन्। त्यसो भने त उनीहरू नेता होइनन् भन्ने कुरा त यहीँबाट देखियो। नेताले त 100 वर्षपछिको काम कारबाही देख्न सक्नुपर्छ, दूरदृष्टि भएको त्यस्तो व्यक्तिलाई नेता भनिन्छ। यिनीहरू नेता कस्तोलाई भनिन्छ भन्ने नै थाहा रहन्छ, किन यिनीहरू जन्मजात नेता, सानो एउटा समूह खोलेपछि नेता भइहाल्यो, त्यसको अध्यक्ष भएपछि त प्रधानमन्त्री भएपछि त राजै भइहाल्यो फेरि। अब त्यो त को मान्छे कुन पदमा गयो, कुन मान्छेले के कति धन कमायो भन्ने कुरा उसको राजनीतिक योग्यताको मापन त हुनु नहुने हो नि। तर हाम्रो देशमा यो भयो। अब झलनाथहरू कसरी त्यो भन्दै हिँड्न सक्छन्, माकुनेले कसरी पार्टी छोडेर गए हुन्छ भन्न भ्याए, किनभने रामकुमारीले योभन्दा पहिला नै यस्तो सिनो बोकेर हिँड्न सकिँदैन भनेकै थिइन्। त्यस कारणले यिनीहरू सिनोहरू हुन्। अब सिनाको के कुरा गराइ भयो, उनीहरू नै भन्छन् यो सिनो हो भनेर, भने त सिनै त होला, गनाएर त नत्र सिनो भनेको गनाएको आइटम हुन्छ। त्यो गनाएको कि गनाएन भने हामी यहाँ छौँ पुस्तकको बिचमा, पुस्तकालयमा छौँ, पुस्तकको मात्रै स्मेल छ। तर यदि यो सिनोको मासुको पसल हुन्थ्यो भने त मासु मात्रै स्मेल गर्थ्यो होला, रामकुमारीलाई गनायो होला र त भनेको होला नि त। यिनीहरू त सिनोहरू हुन्। अब सिनोको के कुरा गरायो भएर, जसले पार्टी फुटायो, जसले चाहिँ दुश्मनको चरणमा गएर आफ्नो पार्टीको चाहिँ शिर राखिदियो। अब स्थान कुनै मान्छे हुन्छन् र भने
झलनाथ खनालले जुन हिसाबले पार्टी फुटाउनुको पुष्टि गर्न सकिएन कारण भने त्यो सत्य हो?
अनि त्यो सत्य हो, तर धेरै पछि हो नि त। मैले जुन दिन यो पार्टी फुट्न आँटेको थियो त्यही बेला भनेको थिएँ यो गलत हुन्छ।
झलनाथ खनालले त्यो स्वीकार्दाखेरि माधव नेपालले पार्टी छोडेर जा भन्नु त्यो चाहिँ कति लोकतान्त्रिक हुन्छ? एउटा पार्टी अध्यक्षले त्यस्तो भन्न मिल्छ?
त्यो मिल्दैन, तर उनको पनि त मिल्दैन नि त। त्यो कुरा त कमिटीभित्र राख्ने हो नि त। बाहिर आएर पार्टी फुटाउनु गलत रहेछ भन्दै हिँड्न त मिलेन। फेरि पार्टीको त कमिटी पद्धति हुन्छ। जस्तो अहिले माओवादीमा पनि त त्यो कुरा आइरहेछ नि त, पार्टी छोडेर जा भने भन्ने कुरा आइरहेछ, मैले भनेको छैन भन्छन् उनी, होइन?
जनार्दन र प्रचण्डकै देखिन्छ
त्यसो भन्दैछन् उनी। अब एउटा विवाद आज आइराखेको छ उनीहरूको सन्दर्भमा पनि। विप्लव जे हुन् जनार्दन त्यही हुन्, बढी पोसियो जनार्दनलाई, त्यसको परिणाम यो हो भनिरहेछन्। अनि यसको जवाफमा चाहिँ अर्को एउटा यो युवा माओवादी नेताले चाहिँ के भनिरहेछ भने, तिम्रो जस्तो ए पुन के नाम अरे यिनको, होइन, अर्को माथिको गुरिल्ला चाहिँ के उपराष्ट्रपति नन्दकिशोर पुनलाई चाहिँ तिम्रो जस्तो प्रचण्डको चाकरी विप्लवले गरेको भए त 14 चोटि मन्त्री हुन्थे कि फुर्ती लाउँछ भनिरहेछ।
वर्षमान नन्दकिशोर।
भने तिमी त फोहोरी मान्छे हो। मेरो यदि कसैले मेरो पिएचडीको थेसिस पढेको भए वास्तवमा यस्तो विषय पनि आउँदैन। किन मैले सुरुदेखि हेर्नु ठग हुन् कम्युनिस्टहरू पनि भनिदिएको छ। अब ठगको के कुरा गरायो भएर आज एउटा कुरा भन्छ, भोलि अर्को। ठगले जताबाट नै आफ्नो स्वार्थ लिनुपर्ने हुन्छ। ठग त भइगयो, यसो भन्छ उसो भन्छ, मलाई त हजुर लोग्नेले कुट्यो, स्वास्नीले यस्तो गरी, अरब गएको थिएँ फर्केर आउँदा स्वास्नीले सबै गुटुमुटु पारेर अर्कैसँग गएछ। अब सही मानेमा पीडित भएको नै हुनसक्छ, तर त्यो ठग रहेछ भने त अब पत्याइन्छ, विश्वास गरिन्छ होइन। मसँगै एकजना साथी आए त्यसरी नै, मेरो त अब हजुरको फ्यान हो, सुन्छु यहाँ भने ट्यान्टिङ पेन्टिङ गऱ्यो होला, मान्छे त हो म पनि होला भने पग्लेँ। अनि भरे त उसको मनोवृत्ति त ठगी रहेछ। मलाई यसो गर्यो उसो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, मेरो यस्तो गर्यो, मेरो करोडौँ रुपियाँको घरै लिलाम हुने भयो, यति एउटा बचाइदिनु पर्यो भनेपछि म त पग्लेँ होला भन्ने भयो। त्यो घरलाई चाहिँ मैले रेस्क्यु गरेँ कुनै हिसाबले, त्यसपछि त ऊ त देखै पर्न छोड्यो। यस्ता हुन्छ, के दबाई छ त?
डाक्टर साहब, अहिले चाहिँ आफ्नो तलब मन्त्री प्रधानमन्त्रीले आफै तोक्न पाउने र एउटा पुरुषले, विवाहित पुरुषले अर्को कुनै स्त्रीसँग सम्बन्ध राख्यो भने त्यहाँ बच्चा जन्मिने परिस्थिति उत्पन्न भयो भने उसलाई बिहा गर्न पाउने पनि ल्याउने कानुन भन्ने किसिमको त्यो छलफल भइरहेछ, यसको चर्चा र बहस पनि चलिरहेछ। कसरी हेर्नुपर्छ यसलाई?
अब यो आपत्तिजनक त हुँदैन, यसलाई लिएर त म मैदानमा उत्रिने भनेर मैले वोट दिइसकेको छु, म बोली पनि सकेको छु। ऊ व्यभिचार गर्ने अनि उसको व्यभिचारलाई वैधता दिन हामीले कानुन पारित गर्नुपर्ने
उनीहरूको तर्क चाहिँ एउटा महिला रोडमा जान्छन्, त्यसरी जेलमा जानु पर्दा, बहुविवाहमा जानु पर्दा अर्को सन्तानले नागरिकता नपाउन सक्छ, त्यसबाट त रेस्क्यु गर्नु पर्यो नि त, बचाउनु पर्यो।
होइन। आमाको नाममा नागरिकता दिने सिस्टम छ नि त। अनि दुनियाँभरका यस्तो प्रकारले चाहिँ कर्म कुकर्म गर्ने अनि तिनलाई चाहिँ वैधता दिँदै जाने काम राज्यको हो। आमाको नाममा नागरिकता यस्तैका लागि ल्याएको होइन, कसका लागि ल्याएको आमाको नाममा नागरिकता? यसले गर्दा घर परिवारमा विग्रह आउने कुरा मात्रै हुँदैन कि सामाजिक व्यवहार पश्चगमनतिर जाने, बहुविवाहलाई चाहिँ वैधता दिने कुरा। अहिलेको जमानामा बहुविवाहलाई वैधता दिन सकिन्छ? उसले वेश्यावृत्ति गरोस् न, त्यो त बजारमा पाउने कुरा छ, त्यो गरोस् होइन। व्यभिचार गरेर बच्चा पैदा गर्छ भने त्यो त मैले त्यो काम गरेर सुहाउने कुरा हुन्छ। त्यो कुनै एउटा भलाद्मी मान्छेले त्यो हरकत गर्छ र सडकमा बच्चा जन्माएर हिँड्छ भने त्यो कुरा स्वीकार्य हुन्छ, त्यो अपराध होइन। त्यो एक्स्ट्रा म्यारिटल रिलेसन त्यो गर्नै पाइँदैन। त्यो अन्डरस्ट्यान्डिङमा उनी केही कुरा गर्छन्, अन्डरस्ट्यान्डिङको कुरा हो, जेसुकै गरून्। अन्डरस्ट्यान्डिङमा जब त्यो कुरा हुन्छ भने दुई पक्षको गल्तीबाट हुन्छ। दुई पक्षको गल्तीबाट हुन्छ भनेपछि अनि त्यो गल्ती बापत जो दण्डित हुनुपर्ने त्यो दण्डित हुनुपर्छ, समाजलाई दण्डित बनाउन पाइन्छ? अब यो तरिकाले चाहिँ लु मानिलिउँ बहुविवाहलाई यो नगर्ने कुन चाहिँ पुरुष हुन्छ? महिला पनि होला नि, तर अपवादजनक। पुरुष त हरेक पुरुषको मनमा त यो भावना हुन्छ। जब ऊ यस्तो खालको मनोवृत्ति भएको तत्त्व हो भन्ने जान्दा जान्दै अनि उसलाई चाहिँ चोरलाई घरको चाबी दिने त्यो हुँदैन। त्यो आउटराइट म त मैदानमा आउने होला यसलाई लिएर हुँदै हुँदैन, बहुविवाह हुँदैन। यो असभ्यता र जङ्गली व्यवहार हो। यो जमानामा आएर बहुविवाहलाई वैधता दिने भन्ने कुरा कल्पना नै गर्न सकिँदैन, हुँदैन, मानिँदैन, हुन दिइँदैन, बल्कि यो सम्भव छैन यस्तो।
अहिले आफ्नै तलब मन्त्री प्रधानमन्त्रीहरूले आफै तोक्ने भन्ने किसिमको यो विधेयकमा पनि छलफल भइरहेछ भन्ने कुरा छ। यो चाहिँ कस्तो खाले विधेयक हो कि यो जनतामा एक किसिमको क्युरिसिटी पनि छ।
अनि यो भ्रम होला, यो हो जस्तो मलाई लाग्दैन। आफ्नो तलब आफै तोक्ने भन्ने कुरा नै हुन्छ त, यो कल्पना गर्न मिल्ने कुरा हो। यदि यस्तो हो भने अदालतले नै यसलाई रोकिदिन्छ, हुँदैन यस्तो। कहाँबाट यो प्रोपागन्डा आयो म बुझ्न सक्छु। जस्तो कसैले मानिलिउँ एउटाले सांसदले आफ्नो तलब आफै तोक्ने क्रममा एउटा सांसदले आफ्नो तलब 1 लाख तोक्यो, अर्कोले म त दुर्गममा छु, आउन जान नै 1 लाख त भाडै लाग्छ, मलाई त यसले त केही पनि पार लाग्छ। जस्तो हुम्लाबाट चाहिँ बझाङबाट चाहिँ यहाँ आउनु पऱ्यो भने, ताप्लेजुङबाट आउनु पऱ्यो भने, अथवा चाहिँ सिन्धुलीबाट आउनु पऱ्यो भने फरक पर्दैन। त्यसको अनुपातमा उसले तलब सुविधा चाहिँ क्लेम गर्छ। दुर्गम स्थान यहाँ चाहिँ 1 केजी चामल, अब अहिले आजभोलि त किन्न ओर्न पनि मैले छोडेँ, तर मानिलिउँ 1 केजी चामललाई यहाँ चाहिँ 25 रुपियाँ पर्छ भनेदेखि गाउँमा त 300 पर्छ, अझ बढी पर्दो हो। अहिले यातायातले अलिकति फरक पऱ्यो भने कुन्नी होइन भनेदेखि त सहज कुरा हुँदैन। त्यसको अनुपातमा उसले मलाई यति तलब चाहिन्छ, छोराछोरीको फिस यति छ, कसैका छोराछोरी अमेरिका बसेर पढ्छन् होला, अस्ट्रेलिया बसेर खुल्लम खुल्ला भनिरहेको छन् देवेन्द्र पौडेलले, मेरो छोरी चाहिँ अमेरिका बसेर पढिरहेको छ, के उसले पढ्नु पर्दैन? अब
उसको पढ्न पाउने अधिकार हो भने उनले त।
भनिरहेछन् भने चाहिँ उनले चाहिँ त्यसलाई सापेक्षतामा लिएर उनले आफ्नो तलब 10 लाख तोक्लान्, मिल्छ त? सर ननसेन्स कुरा कसले भन्ने यस्तो कुरा? म त पत्याउँदिनँ, यो कुरा हो भन्ने नै पत्याउँदिनँ म। अब मैले मेरो तलब तोक्नु पऱ्यो भनेदेखि 20 लाख तोकौँला, प्रोफेसर सबभन्दा सम्मानित पद हुन्छ, मिनिमम भारतको जति म क्लेम गरौँला। भारतमा प्रोफेसर तलब 5 लाख आइसी छ भनेदेखि यहाँ चाहिँ प्रोफेसर तलब 70,000 छ। म त्यही 70,000ले सुरुबुरु जीवन चलाइरहेको छु। म सरहकोले उति भारतमा चाहिँ 5 लाख आइसी खान्छ, जबकि त्यहाँकै बेसाबाट चाहिँ मैले हरेक कुरा त्यहीँको किन्नु पर्ने, उपचार गर्न इभन म त्यहाँ जान्छु, औषधि सबै त्यहीँबाट आउँछ, खाद्यान्न सबै त्यहीँबाट आउँछ, पेट्रोलियम त 100% उहीँबाट आउँछ। अनि कति तलब तोक्नु त मैले मेरो कमसेकम भारतीय सरहको 2.5 लाख आइसी सरहको चाहिँ दिनुपर्छ मैले भन्ने नै भयो नि। अनि त्यो हुन्छ त? ननसेन्स कुरा हो, त्यस्तो हुँदैन। भइहाल्यो भने यिनीहरू त चाहिँ स्वार्थी र आफ्नो लागि जे पनि गर्ने मान्छे भएको हुनाले हुँदै हुँदैन भन्न पनि सकिएन। कदाचित त्यो भयो भने अदालतले रोक्छ, यस्तो कुरा पनि हुँदैन।
हिरेन्द्रले कर्णाली पुगेर एउटा ब्लग भिडियो बनाउँछन्, त्यो भिडियोको चर्चा काठमाडौँमा 3-4 दिनसम्म हुन्छ। राजपरिवारका सदस्यहरू हिजो अस्ति मात्रै पनि एक ठाउँमा गएर उनीहरू अलिकति सक्रियता जस्तो पनि देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही बिचमा हिजो मात्रै ज्ञानेन्द्र राजै होइनन्, त्यति बेला पनि राजै थिएनन् भन्ने किसिमको आशय दिए। उनको आशय ज्ञानेन्द्र शाह राजा थिएनन्, होइनन्।
अनि उनीहरूले बनाएको हो नि त, ज्ञानेन्द्रले आफूलाई आफूलाई राजा बनाएको हो र? केपी ओलीको के दिमागी समस्या आइसक्यो कि क्या हो? राजा ज्ञानेन्द्रलाई राजा बनाएको हामीले हो, आफै ज्ञानेन्द्रले हो, ओलीहरूले नै बनाएको होइन त। अनि आफू राजा बनाउने अनि उनी राजा हुन् कि होइनन् भनेर चाहिँ विषय चाहिँ डिबेटमा ल्याउने। अब जहाँसम्म अहिलेको कुरा त अहिले नेपालमा राजतन्त्र नै छैन, गणतन्त्र भइसक्यो। एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले उनले मान सम्मान पाउनु पर्नेमा यो के भनेर हिँडेका केपी ओलीले मैले बुझ्दै बुझिनँ। सेन्सलेस कुरा होइन भने यो। उनी राजा होइन, अहिले राजा छैन, सिद्धियो। उनले नै भनेको छ, कतिपय अभिव्यक्तिमा उनले नै भनेको छ, म चाहिँ नियतिको फलस्वरूप राजा भएको हुँ, यो मेरो इच्छाले भएको कुरा होइन। उनले नै कतिपय आफ्ना अभिव्यक्तिहरूमा लेखनहरूमा भनिरहेको कुरा छ र उनका उत्तराधिकारी युवराज पारस शाहले चाहिँ म राजै हुन्न भनिरहेछन्। हृदयेन्द्र सानो बच्चो छ बिचरा, भोलि अमेरिका गयो भने फर्केर नआएर उतै बिहा बटुलो गरेर बस्ने हुन् कि केही पनि ठेगान छैन। अनि राजालाई किन विषय बनाएको यिनीहरूले मैले बुझ्दै बुझिनँ। राजालाई विषय बनाउनु पर्ने कारण के हो र? उसले त्यस्तो केही अवरोध गरेको भए, उसले केही ल एन्ड अर्डर उल्लङ्घन गरेको भए, कर नतिरेको भए अर्कै कुरा हुन्छ। अब उनका पिएले के के चुरुबुरु गरे भन्ने कुरा छ, पुलिसले चौरखाएर लग्यो हजुर भनेर खुट्टा ढोगेर फर्केर आए भन्ने कुरा जम्मैले सुनेकै छ। अब यस्ता लाछीहरूले घेरेको राजासँग अनि हामीले यसरी डराउनु पर्ने, विषय बनाउनु पर्ने, हुँदैन भएको कुरा बक्नु पर्ने, त्यस्तो चाहिँ के जरुरी पर्यो? केपी ओली किन मातिएका हुन् मैले बुझिनँ। उनको सबै म हेर्छु, ढाँचाका चाहिँ म ठिक देख्दिनँ।
केपी ओलीको
अब जहिले पृथ्वीनारायण शाहले चाहिँ कोनि के कोनि के मारकाट, अनि आफूले नि त अनि मारकाट गरे होइन, आफूले 14 वर्ष जेल मार काटे।
मारकाट गरेका हुन् भनेर उनले त के को एकता, मारकाट गरेकोलाई एकता भन्ने भनेर भने पृथ्वीनारायण शाहले।
अनि माओवादीले के गरेको, उनीहरूले के गरेको त झापा आन्दोलन मारै काटेर 8-10 जना मान्छेको धर्मप्रसाद ढकालको टाउको त यिनले नै काटेको भनेर 14 वर्ष त झेलै हालेका छन्। हालाकि त्यो नीतिगत कुरा थियो, उनले टाउको काटेको होइन, त्यो नीतिगत भिन्नतालाई मध्यनजर उनी चाहिँ पलायन भएर भारत गएका थिए, मैले नै भनिरहेको छु। तर 14 वर्ष जेल बस्या भने किन बस्या हुन् त? उनीमाथि पनि त्यही आरोप थियो। त्यसै कारणले युद्धमा मारकाट नभएर के हुन्छ त? इराकमाथि हमला भयो, अफगानिस्तानमाथि हमला भयो, अहिले नै युक्रेनमा हिजो मात्रै जेलमै 25 जनाको त ज्यान गइरहेछ। के हो त त्यो? मारकाट होइन त्यो? के भन्छन् कमरेडहरू, म कुरै बुझ्दिनँ। बेकारको कुरा हो यस्तो कुरा। अब के भन्नु, अब कुरा आइहाल्छ, कुरा आइहालेपछि तर्क वितर्क गर्नु परिहाल्यो। तर मैले यस्तो कुराको केही अर्थ हुने देखेको छैन।
तात्कालीन राजा ज्ञानेन्द्रका नाति जसले स्वयं चाहिँ आफ्नो परिवारले राजकाज चलाएको पनि देखेनन्, उनले बनाएको एउटा भिडियोलाई सफ्ट पावरको रणनीति हो पनि भनिरहेछन् र यसको चासो चर्चा चाहिँ मेन स्ट्रिम मिडियादेखि लिएर बीबीसीले सम्म कभरेज गरेको देखियो। यति धेरै प्रायोरिटी चाहिँ किन दिइयो होला?
यो त स्ट्याटस कन्सियस छ नि त हाम्रो देश। स्ट्याटस कन्सियस भएको हुनाले जो हाई प्रोफाइलले लगाएको, खाएको, बोलेको, हिँडेको सबै कुरालाई विषयवस्तु बनाउनु। जस्तो म प्रोफेसर छु होइन, मेरो त केही पनि न्युज बन्दैन नि त।
जस्तो माओवादीकी एकजना सांसद पनि छन् जो उनले चाहिँ भोटे कुकुरको छाउरासँग पनि दाँचिन् र त्यहाँ के लेखेछन् भन्दा मिडियाहरूमा आउनको लागि चाहिँ पहिलाको सामन्त नै हुनपर्ने रहेछ, हाम्रो त आउन्न भन्ने किसिमको त्यो स्ट्याटसमा अभिव्यक्ति देखिन्छ, त्यस्तो हो?
अब त्यो उनलाई लागेको हो, अन्त लाग्न त पायो, तर अहिले उनको पनि त प्रशस्त खबर आइरहेछ नि त, सामान त हुन् त उनी। ज्ञानेन्द्र शाहीको पनि आउँछ सामान त हुन्, रामकुमारीको पनि आउँछ सामान त हुन्। के भनेको कमरेड निलले म बुझ्दै बुझ्दिनँ, यिनीहरूको होस गुमिसक्यो के हो यिनीहरूको, के हो मैले बुझ्दै बुझ्दिनँ। बरु हाम्रो आएको छैन केही पनि, आएको छ त केही पनि आउँदैन हाम्रो। उनीहरूको त केही पनि, यिनकै कुरा गर्ने भने यिनको चुम्माचाटीदेखि लिएर यो हृदयेन्द्रसम्मको अन्तराल र ज्ञानेन्द्र शाहीसम्मको द्वन्द्वलाई मध्यनजर गर्ने भने उनीहरू पुरै छाइराखेका छन् त। अनि सामान त हुनुपर्छ भन्ने कुरा नै मिल्दैन कि हामी पनि सामान त हौँ भन्नु पर्यो। त्यस कारणले यो पनि मैले लेख्दा तर्कसङ्गत कुरा छैन, कन्टेन्ट अनुसार हुन्छ, ती कन्टेन्ट अनुसार
एकजना सांसदले, उनी त एकजना नेपाली नागरिक पनि हुन्, उनले भिडियो बनाउँदै गर्दा कुकुरको छाउरासँग त दाँच्न मिल्छ?
मिल्दैन। तर त्यसले त उनीहरूको सांस्कृतिक र शैक्षिक धरातल, प्रधानमन्त्री त त्यस्तो छ भने यी त टिके सांसद के हुन्छ र? उनको त सानी एकजना भाइकै उमेरकी बच्ची हुन्, टिको लगाइदियो, सांसद बनाइदियो, दे दिया बन्दुक हो गया हवलदार, यो देशको चलन यो छ, त मन्त्री भइस् भनेपछि मन्त्री भइहाल्छ, मेन पावरको दलाललाई त राजदूत भएपछि दलालमा राजदूत भएँ यहाँ गर्दै आउँछ। क्यार्ने हो, यहाँको अभ्यासै यस्तै छ, यस्तै यहाँ यस्तै नै छ यहाँको चलन होइन, के गीत छ नि एउटा, त्यस्तै हो। त्यो अनुसार उनले चाहिँ व्यक्त नत्र भने बच्चो एउटा बिचरा पढ्दै गरेको, उनीहरूले नेपाल र नेपालीलाई यो कुरा थाहा पनि छैन। उनी त इन्टर्नसिपको लागि फर्केर यहाँ आएका हुन्। त्यो इन्टर्नसिप कस्तो हुन्छ नै कतिलाई थाहा छ, कतिलाई थाहा छैन। त्यसको कन्टेन्ट बनाएको केटाले। अब यी कमाइयाहरूले त्यसलाई विषयवस्तु बनाइदिएर भाइरल बनाइदिए। सबै कुराको केही नै तर्क र अर्थ छैन। यो उनले एउटा इन्टर्नसिपको लागि एउटा डकुमेन्ट बनाएको, यो
ए राजावादीहरूले सफ्ट पावरको युज गरे भनिरहेछन्, त्यसमा सत्यता छैन।
जहाँसम्म मलाई लाग्छ यो उनले बनाएको इन्टर्नसिपको कन्टेन्ट हो यो। र उनी उहाँबाट पहिला आउँदाखेरि राजा हुन आयो भन्थे नि त यिनीहरूले यहाँ,
15 गतेभन्दा अगाडि आउँदाखेरि
त्यो भन्थे नि, हल्ला गरे, सारा गरे, ढुङ्गा मुढा गरे, मूर्ति चोर भने यावत भने। बच्चालाई अलिकति सिम्पथी दिनु पर्दैन, पढिरहेको बच्चा हो बिचरा। ऊ राजकुलमा जन्मिनु उसको छनौट होइन नि, त राजकुलमा जन्मियो। अघि पनि कुरा गरियो ज्ञानेन्द्र राजा थिएनन् होइनन्, त्यो पनि सत्य कुरा हो। यिनैले बनाएको नि त। जुन दिन वीरेन्द्रको वंश विनाश भयो त्यही दिन निर्णय गरेर नेपालबाट अब राजतन्त्रको उन्मूलन भयो भनेको त सिद्धिहाल्थ्यो नि त। हामीलाई बोझ बोकाउने अहिले आएर त उनको कुरा, उनको त झन् उनी त विचार त्यति बेला त 3 वर्ष पनि थिएनन् होला। यस्ता यस्ता पनि कुरा गरेर हिँड्दा रहेछन् गाँठे यिनीहरू। यो गणतन्त्र भन्ने आइरहेछ चाहिँ 64-65 सालमा,
63 सालमा आइदिरहेछ, 3-4 सालका छन् उनी।
63 सालमा होइन, 59 साल भन्नु, 59 मा जन्मेका।
हजुर,
ए कोक्राकै बच्चो रहेछ। उनलाई उनको बाबुले म राजै हुन्न भनिसक्यो, हजुरबाबुले गद्दी नै छोड्यो। किन यसरी चाहिँ उत्पात गर्छ गोर्खा, मैले कुरै बुझिनँ। उसले जे गल्ती गरेछ त्यो बापत पो दण्डित गर्नुपर्ने हुन्छ। उसले जुन गल्ती गरेकै छैन त्यसलाई किन विषयवस्तु बनाउने? पढिरहेको केटो कमसेकम पढ्न दिउँ न, चाहिँ टेकअप गर्छु भन्यो भने त्यस दिन सोचौँला, मै पनि सोचौँला। त्यो कुरा त केही पनि आएको छैन यहाँ। जबसम्म त्यो कुरा आएको छैन, अनि ऊ त यो देशको सम्मानित नागरिक हो, यो देश निर्माताको पूर्वज हो, के अरे विरासत हो, उसलाई चाहिँ यस प्रकारले भन्नु मिल्ने कुरा हो यो? बेतुकाको कुरा मैले बुझेसम्म यस्तो कुराको पछाडि हामी लाग्नु हुँदैन।
बागमतीको सरकारले अब केन्द्रको सरकार पनि ढल्छ भनेको त्यहाँ एक किसिमले सेफ ल्यान्डिङ जस्तो देखियो।
अब यो काङ्ग्रेसभित्रको आन्तरिक कलह हो होइन। अब दुई थरी डनहरू त्यहाँ सांसद भएर गएका छन् काङ्ग्रेसका। अब
बाजुरामै अल्पत्र पारेर रहेछन्, ठेकदारै रहेछन् अहिले हुन लागेका मुख्यमन्त्री पनि।
अहिले त ठेकेदार नभइकन त टिकटै पाइँदैन नि। यिनीहरूलाई त किन विषयमा बेकारमा बाटोमा कुटिदियो भने हामीलाई अहिले जो बद्री पाण्डे होइन चितवनको, कान्छाराम तामाङ म ठेकेदारै हुन 14वटा त मैले एम्बुलेन्स आपूर्ति गरेको छु भनिरहेछन्। महेश बस्नेतलाई डन नै भनिरहेछन्, दिपक मनाङलाई भाइले पनि चिनेको छ। के यस्तो कुराहरू तपाईँहरू कुनै अर्को कुरा गर्नु, रेखा थापाको कुरा गर्नुहोस्।
ए ठेकदार नभई सांसद पनि हुन पाइन्न, मुख्यमन्त्री पनि हुन पाइन्न।
अनि को भएको छ त ल देखिरहेको छौँ त हामी बाबा।
गुन्डागर्दी नगरिकन, मान्छे नकुटिकन, अपहरण नगरिकन चुनाव पनि जित्दैन, अनि सांसद पनि भइँदैन र मन्त्री पनि भइँदैन।
तर
एका दुक्काहरू लुता लङ्गडा एक दुईवटा भयो भने म भन्न सक्दिनँ, होइन भने त्यस्तै मान्छेहरू भएको हामी देखिरहेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त सुशासन समृद्धि भनिरहनुहुन्छ फेरि सधैँ।
भन्न पाइयो नि त, लोकतन्त्र छ, तर ननसेन्स कुरा किन गरेको त अघि पनि हामीले भनिसक्यौँ होइन। अब राजा ज्ञानेन्द्र राजै होइनन्, त्यो ननसेन्स कुरा होइन। राजा ज्ञानेन्द्र अहिले राजा छैनन्, हिजो उनी अधिराज कुमार थिए। यिनीहरूले आफ्नो राजालाई मारे, यिनीहरूले नै मारेको भन्नु पऱ्यो नि त, किनभने सरकारमा त यिनीहरू थिए नि त, ज्ञानेन्द्र त कहाँ थियो कहाँ थियो नि त होइन। सत्य कुरा भनिदिएको क्या म एउटा हिस्टोरियनको हिसाबले, तेरो मेरोबाट मैले भनेको होइन, मैले खुल्लम खुल्ला भनेको छु। म राजतन्त्रवादी होइन, म गणतन्त्रवादी हुँ, तर हिस्टोरियनको भूमिकामा म जहाँ उभिन्छु भनेपछि न्याय गर्नु परेन। पत्रकार सबै चोर हुन्छन् मैले भन्न मिलो? चोरले पो चोरको पदवी पायो भने एउटा कुरा हुन्छ, पत्रकार जम्मै चोरै चोर हुन्छन्, बौद्धिक जम्मै कम्युनिस्टले भने जस्तो बौद्धिक र अवसरवादी हुन्छ भन्छन्, अनि उनीहरू चाहिँ अवसरवादी हुँदैन। अहिले जुन माओवादीसँग लडाइँ भइरहेछ, झलनाथ के किताबीको अघि हामीले कुरा गऱ्यौँ, अनि त्यो चाहिँ अवसरवाद होइन, त्यो उनीहरू अवसरवादी भएको हुनाले हामी पनि अवसरवादी छौँ।
जनार्दनहरू,
त्यहाँ गुटबन्दी हुन्छ, एउटा एउटा गुटमा लाग्छौँ, त्यो बाटोबाट भिसी हुनु पऱ्यो, क्याम्पस चिफ हुनु पऱ्यो, राजदूत हुनु पऱ्यो, मन्त्री नै हुनु पऱ्यो भने पनि योग्यताले एकजना मान्छे पनि मन्त्री हुन्छ, त्यस्तो हुन्थ्यो भने त जनार्दनलाई नै अहिले भनिरहेछन् नि त होइन। अब पटक पटक सुविधा दिएको फल यो हो भनिरहेछन्। र भीमरावलाई पनि ईश्वर पोखरेलले पेम्पर्ड बोय हुन् भीमरावल भन्ने, उनीहरू नै गाँडकोरा गर्छन्, उनीहरू नै भनाभन गर्छन् र हामीलाई बेकारमा भाइरल बनाउँछन्। अब उही अस्ति त्यो हाम्रो त्यो एउटा किताब बेच्ने वैज्ञानिक के नाम रे,
महावीरपुर।
महावीर पुनको प्रसङ्ग झिक्दियो नि त एउटा पत्रकारले मलाई, अनि मैले यो नसोध है बाबु, किनभने महावीर पुनलाई छुन सकिँदैन, यो जोखिमको कुरा हुन्छ मैले भनेको थिएँ। होइन यो त ठग हो भन्थ्यो पत्रकारले, सुरेन्द्र केसीले भनेको भनेर पिट्दिए डङ्का। अब यस्तो चाहिँ छ भाइरलको थ्योरी यस्तो छ, त्यस कारणले यस्तोको पछाडि चाहिँ नलागौँ भन्ने मेरो आफ्नो तर्क चाहिँ त्यो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय अहिले चर्चामा छ। नेपालको राजनीतिमा प्रधानमन्त्री भइसकेपछि भारत भ्रमण नगएसम्म त्यसलाई सफल न नेपाली जनताले मान्ने पक्षमा रहन्छ, आम मान्छेले न सरकारले। यो भ्रमणलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो भ्रमणै हुन्छ कि हुन्न भन्ने कुरामै मान्छे दुविधामा जस्तो देखिन्छन्।
अनि त्यो चाहिँ उनीहरूको कुरा भयो। मेरो कुरा चाहिँ म भन्न सक्छु, मेरो कुरा चाहिँ के हो भने भ्रमणलाई उच्च प्राथमिकता र जोड दिनुको अर्थ हुँदैन। भ्रमण नगरी नहुने भयो भने भ्रमण गर्न पनि सकिन्छ, गरियोस्, केही मलाई भन्नु छैन, तर भ्रमणलाई सकेसम्म छोट्याउनु कम गर्नु राम्रो हुन्छ। जस्तो अहिले प्रधानमन्त्री भर्खरै स्पेन गए, कत्रो विवाद भयो, त्योभन्दा पहिला न्युयोर्क गए, कत्रो विवाद भयो। उनले एउटा नेपाली समुदायलाई सम्बोधन पनि गर्न सकेनन्, कालो मोसो जुत्ताको माला लगाउँछु भन्ने लगायतका कुराहरू त्यहाँ भए, तपाईँ सबै थाहा छ। अब आज यो हामीले कुरा गरिरहँदा उनी अहिले कहाँ गइरहेछन्? आज गए हिजो कि जाने कि गइसके, कहाँ गएका हुन्?
गइसक्यो तुर्कमेनिस्तान।
तुर्कमेनिस्तान पुगिरहेका छन्। के के काम हो र त्यो तुर्कमेनिस्तानको? त्यस कारणले यिनीहरू, किनभने यो थर्ड वर्ल्ड कन्ट्रीका जो नेताहरू हुन्छन्,
तर अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार्नलाई भन्छन् उनीहरू त,
भन्न त पाइयो नि त, तर सुध्रेको त रेकर्ड भएन नि त, त्यसको प्रतिफल हामीले पाउनु पर्यो। अहिले चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ ब्याज दर बढायो भन्ने छ, मुलुक ग्रे नेसनतिर भन्ने छ,
त्यसको केही अर्थ छैन भनिसक्यो त प्रधानमन्त्रीले त। त्यो हुन्छ फेरि हामी सुधार्छौँ भन्ने कुरा त संसदबाटै बोलिसक्यो प्रधानमन्त्री।
त्यो उनीहरूको कुरा हो, हामी त्यसबाट आत्तिन्छौँ नि त। जस्तो अब इन्डिकेटरबाट हेरौँ, व्यवहारबाट हेरौँ न त, जस्तो हाम्रो चाहिँ युरोप सेक्टरमा पनि जहाज उठ्थ्यो होइन, त्यो प्रतिबन्धित छ अहिले। अब त्यसलाई खुला गर्नु पऱ्यो नि त। हामी त कोपित भयौँ नि त। भाइ चाहिँ विदेश उडेको छैन होला, यहाँदेखि चाहिँ हामी युरोप जाँदाखेरि पनि यहाँदेखि दोहा लैजान्छ, ट्रकमा जस्तो खाँदेर फोहोरी जहाज गरेर सारा गरेर चाहिँ यहाँबाट लगेर सबै, किनभने नेपाली भन्ने त हेप्ता रहेछन् उनीहरूले, किन लेबर काममा जाने भन्ने बुझाइ छ उनीहरूको। दोहामा पुगेपछि त्यो जहाजलाई पुरै पखाल्दा रहेछन् उनीहरू, अनि त्यसपछि सर्भिसको सिस्टमै चेन्ज हुँदो रहेछ। मलाई यस्तो लज्जा बोध भयो। त्यसपछि मेरो पनि रुट चाहिँ लन्डनसम्म थियो, नेपाली भाइ बहिनीहरूसँग त्यहाँसम्म गइयो। त्यसरी उनीहरूले हामीलाई व्यवहार गर्दा रहेछन् भनेपछि उनीहरूले हामीलाई हेपेको छ। हाम्रै जहाज हुन्थ्यो भने यस्तो कुरा हुन्थेन नि त। हाम्रो चाहिँ फ्रेङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो, टोकियो जान्थ्यो, पेरिस जान्थ्यो, हाम्रै आफ्नो जान्थ्यो नि त। त्यसलाई पहल कदमी गर्ने लगायतकाहरू पनि मैले एउटा दृष्टान्त मात्रै दिएको। एजेन्डामा यस्ता भ्रमणहरूले प्रतिफल ल्यायो भने ठिक छ, ओके हो। अब त्यो त उनीहरू खालि जाने, अहिले त अघि पनि मैले भने अब त उनीहरूका भ्रमणहरू त ह्युमेन स्मग्लिङमा चाहिँ स्मग्लिङ हुन्छ भनेर पो बदनाम हुन थाल्यो भने त केही पनि अर्थ भएन नि। अर्थपूर्ण भयो भने ठिक छ। जस्तो राजैले पनि 30 वर्ष शासन गर्दाखेरि कतिपय अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा उनी गए, इन्टरनेसनल यो नन एलाइनमेन्ट कन्फरेन्स भयो, युएनको कन्फरेन्सहरू भयो, जनरल एसेम्ब्लीको मिटिङहरू भयो, यस्तोमा चाहिँ मलाई लाग्छ राजा बिरलै जान्थे होइन। युएनकोमा गएको मलाई सम्झना छैन, एकपल्ट गएका हुन् कि क्या हो जस्तो पनि देखिन्छ, नत्र भने इन्टरनेसनल यो नन एलाइनमेन्ट भयो। अब सार्कमा त उनी head of the state chair गर्ने भएपछि जाने कुरा भइ नै गयो होइन। यसको लिडरसिप लिइसकेपछि अब सार्क पनि सिद्धियो। ल भारत जाने नजाने कुरा भन्दा पनि ल ठिक छ, सार्कलाई एजेन्डा बनाएर जाउन् न त, हामी नै पठाउँछौँ, जाउन् भारत। अनि सार्क कति कति सार्क चाहिँ डिफङ्क्ट भएको दशौँ वर्ष भइसक्यो। सार्कको हेडसिप अब सार्कको त मुख्यालय नै छ, यसको हेड नेपालै होला। सार्कको हेड नेपाल हो भन्ने कुरा पनि भाइले सुनेको थियो कि थिएन? यस्तो स्थिति छ नि। ल त्यसलाई सम्बोधन गर्न भारत भ्रमण जान्छन् भने जाउन् न त।
चुच्चे नक्साको विषय पनि उठाउँछन् भन्ने किसिमको आकलन छ, त्यस्तो सम्भावना छ?
चुचे त ननसेन्स हो बाबु, त्यो चुचे त्यो हुँदैन, त्यो नहुने कुरा हो। त्यो यिनीहरूले नै गद्दारी गरेको पहिला जुन भाइले चाहिँ निशाना छाप जुन अनुसूची 3 मा तपाईँ हेर्नुभयो भनेदेखि अलरेडी चुचे नक्सा गइसकेको छ। अब भारतले जब चाहिँ पोलिटिकल म्याप बनायो त्यस क्रममा उसले यसलाई पनि चलाए जस्तो छ। त्यसको जवाफमा यिनीहरूले भने पहिल्यै गद्दारी गरिसकेका छन् त यिनीहरूले। यो संविधान सभाले गरेको अपराध हो यो। पहिला चाहिँ यो हाम्रो होइन भनिसक्यो, अब अहिले आएर उनीहरू रडाको गर्छन्। अब दुई देशको सम्बन्ध बिग्रिन्छ, अनर्गल बोल्छन् चाहिँ केपी ओलीले सिंहमेव जयते भन्न भ्याए, छोड्दैन नि भारतले त्यो कुरा, किनभने सिंहमेव जयते is not good. उनीहरू सिंहमेव सत्यमेव जयते भन्छन् उनीहरू, यिनीहरू सिंहमेव जयते भन्छन्।
सत्य।
अब त्यो त non academic non diplomatic term हो नि, ठुलो मान्छे त्यसो भन्नु हुँदैन नि। अखिलको केटाले भनोस् त्यो भन्न पाइयो, तर प्रधानमन्त्रीले त्यो भनिदियो भने त ठुलो आपत्तिको विषय हुन्छ नि त।
रूपन्देही उपनिर्वाचनको नै अहिले चर्चा छ, विभिन्न व्यक्तिहरूको चाहिँ नामहरू लिएर फल्लो मान्छे उठ्ला जस्तो कुलमानहरू लगायतका मान्छेहरूको नाम पनि अब उपनिर्वाचनमा कसले जित्ने, कुन पार्टीको पल्ला भारी भनेर चर्चा भइरहेछ।
रूपन्देही
त्यो चाहिँ के हुन्छ, फरक पृष्ठभूमिको मान्छे या फरक मत आउँछ, नयाँ पार्टीले जित्छ या पुरानै विरासत फर्किन सक्ने, एमाले काङ्ग्रेसै फर्किन सक्ने, त्यस्तो के देखिन्छ?
होइन, अब त्यो त चुनाव हो, चुनावलाई चुनावी रूपमा नै हेर्नुपर्छ होइन, कस्तो नतिजा आउँछ त्यही रूपमा नै हेर्नुपर्ने हुन्छ र हामीले चाहिँ त्यसको सिद्धान्त मात्रै बुझ्नुपर्ने हुन्छ। त्यो सिद्धान्त भनेको चाहिँ उपनिर्वाचन भनेको चाहिँ भोलिको चुनावको आँखी झ्याल हो भनिन्छ। त्यो उपनिर्वाचनले जस्तो एउटा नतिजा दिन्छ, सम्भवतः भोलिको महानिर्वाचनमा त्यही कथा दोहोरिन्छ भन्ने चाहिँ निर्वाचन सम्बन्धी सिद्धान्तको मापन हुन्छ। बाँकी त हामीले भन्ने अधिकार छैन नि त, खालि
तर कतिपयले रवि लामिछाने त्यही जिल्लामा कारागारमा रहेको कारणले र अहिले हस्ताक्षर अभियानदेखि जनतामा एक किसिमले उनीप्रतिको सिम्प्याथीले रासोपाले विजय हासिल गर्छ, किनकि योभन्दा अगाडि पनि 14,000 हाराहारी मत ल्याएर रहेछ समानुपातिकमा, त्यो एनालाइसिस गरिरहेछन्। त्यस्तो सम्भावना के देखिन्छ?
होइन, त्यो पाइयो नि त, त्यो भयो। अब सम्भावना त
सिम्प्याथीको मत बढ्न सक्छ त्यही जिल्लामा कार।
बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अब कसरी हेरेका छन् त्यो थाहा छैन होइन। पोजिटिभली हेऱ्यो भने बढ्ने भयो, नेगेटिभली हेऱ्यो भने घट्ने भयो। उनीहरू कसरी हेर्छन्, जस्तो उनीहरू सत्तामा थिए, मैले चाहिँ बारम्बार सत्तामा जाने कुरा नगर्नु, रवि लामिछाने चाहिँ जाँदै नजानु भनेको थिएँ, उनीहरू पटक्कै मानेनन् होइन। ढिङढ्याङ गरे, जबरजस्ती गरे होइन। थर्ड वर्ल्ड कन्ट्रीको मान्छेको के लेभल हुन्छ बिचरा, पद के छोड्छ र यसले, त्यो अनुसार उनी पनि त्यहाँ गए। यो नेपाली जनताको अपेक्षा र माग थिएन, यो उनीहरूको माग र उनीहरूको चाहना थियो। उनीहरूले त्यसमा अनेक कुतर्क गरे, त्यहाँ जाने, सरकारको अनुभव लिने, जनतालाई के के जाति भने, कोही के के एउटा केही गर्न सके त त्यहाँ गर्न सकिन्छ, त्यहाँ गएर जस्तो म कुनै पदमा गएँ के गर्न सकिन्छ, एक्लै के गर्न सकिन्छ, कसैले केही पनि गर्न सक्दैन। त्यस कारण उनीहरूले उल्टो त्यसमा चाहिँ ठुला दलहरूको सत्ता गठबन्धनसँग मिलीभगत गरेर गोद्नेमा मात्रै राजदूत पनि भागभन्डामा उनीहरू गइदिए। पहिला उनीहरूले भागभन्डा गरे, रासोपाको भागमा दुईवटा पर्यो, भागभन्डाको विरुद्ध हामी हुँदैन भन्नुपर्नेमा त भन्न सकेन। राजदूतको चाहिँ उनीहरू खोजी गर्न बजारमा आए, त्यो भनेको बराबरको कुरा थियो। त भनेपछि आधारभूत रूपमा त रासोपा, राप्रपा अथवा माओवादी, एमाले, काङ्ग्रेसमा केही पनि फरक देखिएन। त्यो सन्दर्भमा मैले के भनेको थिएँ भनेदेखि उपनिर्वाचनले जे चाहिँ नतिजा दिन्छ त्यसलाई तिमीहरूले आत्मसात गर्नुपर्छ। अब इलाममा यस्तै जसरी अहिले रूपन्देहीमा छ, त्यति बेला इलाममा त्यो राप्रपा हार्यो, रासोपा हार्यो। हारेपछि जनताले हामीलाई हाम्रो चाहिँ सरकार गमनको एउटा नीतिलाई अस्वीकार गरेको पाइएको हुनाले हामी सरकारबाट पन्छिँदैछौँ भनेर चाहिँ राजीनामा दिएर बाहिर आइदिएको भए अहिले उनले जेलै जानुपर्ने थिएन नि। यिनीहरूको सबभन्दा ठुलो चाहिँ असहमति भनेको त रवि लामिछाने गृहमा गए भन्ने त हो नि आखिरी। र गृहमा गएर चाहिँ आर्जुहरूलाई नै न्याक्ने हुन् कि भन्ने डरबाट त्राइमाम भएर यो गठबन्धन बनेको कुरा हिसाब क्लियर छ। अब उनले त्यो गर्नु थियो भने टोपबहादुरलाई न्याक्नुको सट्टा आर्जुलाई नै न्याकिदिएको भए कुरा अर्कै हुन्थ्यो नि त। अब उहाँ टोपबहादुरबाट थाले, त्यो गृह सचिवबाट थाले, अब त्यो केही पनि मिल्दै मिल्दैन नि।
हस्ताक्षर अभियान जुन हिसाबले उनीहरूले 30 लाखको हाराहारीमा भन्न थालिसके, यसले चाहिँ केही सङ्केत गर्छ नेपाल?
अनि त्यो त राजनीति हो, त्यो राजनीति हो, राजनीति त गर्न पाइयो,
तर प्रधानमन्त्रीले 3 करोडभन्दा बढी भन्नु होला, फेरि सचेतनापूर्वक बोल्नु होला भनेर उनीहरूलाई सुझाव जस्तो पनि दिए।
दिउन्। तर अब जनताले त सबै कुरा जजमेन्ट गरिरहेछ, उनी नै कस्ता छन्, कसरी बोल्छन्, के गर्छन्, जनताले मूल्याङ्कन गर्दैन त। उनी मात्रै बाठा छन् र जनता पनि उत्तिकै बाठा छन्। अब जनता नै सबभन्दा ठुलो कुरा हुन्छ, जनता नै जनार्दन हो। जे निर्णय जनताले दिन्छ त्यसलाई हामीले शिरोधार्य गर्नुपर्ने हुन्छ। यो सिस्टममा गइसकेपछि त यो सिस्टमलाई त हामीले परिपालन गर्नुपर्छ। यिनीहरूको जबरजस्ती हो, यिनीहरूले कुनै जस्तो त्यही कुलमानलाई उनीहरूले चाहिँ किन चाहिँ निकाल्नु पर्थ्यो, यो बालेन शाहलाई किन थर्काउनु पर्थ्यो त? उनीहरूको यस जति यस्तो हरकत गर्दै जान्छन् त्यति नै यिनीहरूको लोकप्रिय। जो तिनकुने घटना छ, 20 जना 20वटा त गोली लागेको छ त्यहाँ। अर्का घरबाट चाहिँ अश्रु ग्यास मञ्चमा, नेपालको इतिहासमै नभएको कुरा, मञ्चमा किन कि मञ्चले ढुङ्गामुढा गर्दै थियो भन्नु पर्यो। कार्यक्रम भइरहेको मञ्चमा गोलीगट्ठा प्रयोग गर्नु मिल्ने कुरा हो त्यो? डेट एक्सपायर भएको टियर ग्यास उनीहरूले त्यहाँ फ्याँकिरहेको छ, मिल्ने कुरा हो त?
सदनमै मन्त्रीहरू सुतेको दृश्यहरू आए,
ए त्यो त बिचरा अब
थकान भएर देश रातभरि देशको चिन्ता लाएर हो कि प्रधानमन्त्री बरु सुनेर बसिरहनु भएको थियो, प्रधानमन्त्रीकै आडमा भएका मन्त्रीहरू चाहिँ मजाले घुरिरहनु भएको थियो।
त्यो त अब त्यो त उनीहरूले मोरल कुरा हो, उनीहरूले नै बुझ्नुपर्ने हो होइन। अब उत्तर कोरियामा भए त यिनीहरूलाई त फाँसी हुन्थ्यो, जापानमा हो भनेदेखि राजीनामा दिइन्थ्यो। अब यी त निर्लज्ज नकचराउने लाज घिन के पनि लाग्दैन, नाङ्गा बाबा नहुने एको लज्जा परित्यक्ते सर्वत्र विजय भवेत्। यिनीहरू त नाङ्गा बाबा हुन्। अब नाङ्गा बाबा पशुपतिको नाङ्गो बाबा शिवरात्रिको दिन उत्तानो टाङ लगाएर चाहिँ त्यहाँ चाहिँ ढोगिराखेको हुन्छ, त्यसको के दबाई हुन्छ? दिदीबहिनी गएर अझ उल्टो उल्टो ढोक्छ। अब यसको के दबाई छ? नाङ्गा बाबाको केही दबाई छ? त्यत्रो राष्ट्रको सामुन्ने उनीहरू उगिराखेका छन्, उनीहरूलाई छुँदै छुँदैन, इमोरलै त। तर अब तपाईँ के गर्नुहुन्छ? नैतिकता भन्ने कुरो अप्सनल हुन्छ, तपाईँले जोर जबरजस्ती गरेर त के पनि हुँदैन, हुन्छ? तपाईँले प्रश्न सोध्न जान्नु भएन मानिलिउँ, मैले भने, श्रोताले सुने, यो त गजब बेइज्जती भन्छ नि टिकटकतिर, यो त गजब बेइज्जती हो नि, तपाईँलाई फिलै भएन भने म के गर्न सक्छु? ओहो मैले ननसेन्स प्रश्न सोध्नु नहुने रहेछ बा, मैले झुकिएर यो प्रश्न गरेँ, म यो प्रश्न सुधार्छु। यो हो तपाईँले लिनुपर्ने लाइन। तपाईँलाई उत्तर दिन आउँदैन, मेरो प्रश्नमा प्रश्न उठाउने भनिदिनु भयो भने यसको के तपाईँ छ, कुटाकुट गर्न सकिँदैन। यिनीहरू त्यस्तै हुन्।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
ल हस्, धन्यवाद।